नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनतामा र प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र बेतिथि पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौं आजका खास प्रस्तुतिहरू। औषधिको अभाव, जनस्वास्थ्यमा खेलवाड, देखियो लापरवाही, गैरजिम्मेवार सरकार। र ट्रेड युनियनको दादागिरी, कर्मचारीको तमासा, सेवाग्राहीलाई मार, हाकिमको मौनता। संविधानमा स्वास्थ्यलाई मौलिक अधिकार भनेर लेखिएको छ। सरकारले प्रत्येक वर्ष निशुल्क औषधि खरिदको नाममा बजेट पनि छुट्याउने गरेको छ। निशुल्क औषधि र निशुल्क उपचारको व्यवस्था पनि गरिएको छ, तर विडम्बना, नागरिकले भने सिटामोल पाउँदैनन्। यति बेला देशभर औषधिको अभाव भएको छ, तर न स्वास्थ्य मन्त्रालय हाँक्नेहरूलाई चासो छ, न जनप्रतिनिधिहरूलाई चिन्ता। नागरिकको भने जीवन जोखिममा परिरहेको छ। नेता बिरामी हुँदा उपचारको लागि जहाजमा विदेश सैर हुने, तर जनताले भने सिटामोल पनि नपाउने। यो त राज्य हाँक्नेहरूले नागरिकको स्वास्थ्यमाथि खेलबाड गरेको भएन र?
नगर परिषदले औषधि किन्ने निर्णय गरेको भनेर जानकारी प्राप्त गरेका छौँ र ती क्षेत्रहरूमा अहिले औषधिको चरम अभाव भएको छ कैलाली जिल्लाका केही पहाडी गाउँपालिकाहरूमा। त्यसैगरी अन्य 7वटा जुन पहाडी जिल्लाहरू छन् ती क्षेत्रहरूमा चाहिँ एकदम व्याप्त चाहिँ औषधि अभावको हामीले चरम औषधि अभाव झेल्यौँ भनेर चाहिँ यस क्षेत्रका नागरिकहरूले हामीलाई जानकारी दिनुभयो।
दर्शकवृन्द, भन्नलाई त स्वास्थ्यलाई मौलिक अधिकार भनिएको छ, संविधानमा पनि लेखिएको छ। त्यति मात्र कहाँ हो र? निशुल्क औषधि खरिदको लागि भन्दै सरकारले करोडौं बजेट पनि छुट्याएकै छ, तर जनताले भने सिटामोल पाएका छैनन्। हो, अहिले अधिकांश जिल्लामा सरकारले निशुल्क वितरण गर्ने भनिएको औषधिको अभाव छ। औषधि नहुँदा बिरामीहरू जोखिममा छन्। कतिपय जिल्लाको स्वास्थ्य चौकीमा त गर्भवती महिलाले सेवन गर्ने आइरन चक्की समेत छैन। हो, अहिले औषधिको चरम अभाव भइरहँदा यता स्वास्थ्य सेवाको जिम्मा पाएको स्थानीय तह भने अलमल गरेर बसिरहेको छ। जनप्रतिनिधि आएपछि के के न हुन्छ भनिएको थियो। सिंहदरबार स्थानीय तहमै पुग्छ, सबै सेवा सुविधा दैलोमा पाइन्छ भनेको थियो, तर जनताले सिटामोल समेत पाएनन्। अनि जनताको स्वास्थ्यको जिम्मा लिएको तालुकदार निकाय स्वास्थ्य मन्त्रालयलाई किन औषधिको अभाव भएको, किन जनस्वास्थ्यमा खेलवाड गरिएको भन्दा स्वास्थ्य मन्त्रालय भन्छ स्थानीय तहमा बजेट छुट्याएको थियो, तर समयमा बजेट गएन, त्यसैले निशुल्क औषधि वितरण भएन।
हामी 70 प्रकारको निशुल्क औषधि दिने हाम्रो जुन प्रावधान छ, स्थानीय निकायले किन्नुपर्ने अनि सोझो खरिद गर्दाखेरि सुलभ उपलब्ध हुने, तुरन्त उपलब्ध हुने हुन्छ भनेर हामीले पठाइदिएको हो। पहिलो चौमासिकको पछिल्लो 4 महिना भनौँ न, यो आर्थिक वर्षको पहिलो चौमासिकको लागि पछिल्लो खरिदबाट नै औषधि पर्याप्त अवस्थामा थियो भन्ने मलाई जानकारी छ। र यो बीचमा चाहिँ स्थानीय निकायले जुन हिसाबले औषधि खरिदमा लाग्नुपर्ने विभिन्न कारणले विभिन्न ठाउँमा औषधि खरिद भएको अवस्था छैन।
सरकारले 50 भन्दा कम शैया भएको स्वास्थ्य संस्थामा निशुल्क औषधि वितरण गर्दै आएको छ, तर सर्वसाधारणले यति बेला चरम औषधि अभाव भएपछि औषधि पाएका छैनन्। स्थानीय तहले पहिलो पटक पाएको औषधि खरिदको अधिकारमा बोलपत्र समयमा आह्वान कसरी गर्ने अलमलमा परेको छ। स्थानीय तहले पहिलो पटक पाएको अधिकार औषधि खरिदको बोलपत्र आह्वान कसरी गर्ने ऊ आफै अलमलमा परेको छ। त्यति मात्र होइन, स्वास्थ्य मन्त्रालयसँग अझै 5-6 महिनाको लागि मौजुदा औषधि पनि छ, तर स्वास्थ्य संस्था र स्थानीय तहले समन्वय गर्नुभन्दा एकले अर्कालाई दोषारोपण गरेर बसिरहेका छन्।
हामी यसमा संविधानले दिएको नागरिकको अधिकारको संरक्षणमा हाम्रो मन्त्रालय एकदमै सजग जागरुक छ र हामी यो विभिन्न पक्षसँग सहकार्य गरेर हामी चाहिँ यो औषधिको उपलब्धतामा आउने समयमा धेरै सुधार ल्याउने हामी प्रतिबद्ध छौँ।
दुर्गम जिल्ला मात्र होइन, सुगम मानिएका तराईका जिल्लामा पनि यति बेला औषधिको अभाव छ। स्वास्थ्य मन्त्रालयले औषधि खरिद गर्न 9 देखि 20 लाखसम्म बजेट स्थानीय तहलाई पठाइसकेको छ। तर स्थानीय तहसँग जिल्ला र क्षेत्रीय स्वास्थ्य निर्देशनालयले समन्वय समेत गरेका छैनन्।
हामीले पैसा पठाएको पैसालाई युटिलाइज गर्न नसकेर त्यसमा अलिकति के भएको छ भनेदेखि हामीले हाम्रो चाहिँ स्थानीय निकायमा हाम्रा स्वास्थ्यका कर्मचारीहरू पठाउँदाखेरि उहाँहरूलाई त्यो खरिद प्रक्रियाहरू बारे हामीले यो जानकारी दिन नसकेको कुरामा चाहिँ एकदम सत्य हो। किनभने त्यो कुराहरूलाई हामीले उहाँहरूलाई जानकारी दिन सकेको र यसरी प्रोक्योरमेन्ट गर्नुपर्छ र नयाँ जनप्रतिनिधिहरू पनि नयाँ आउनुभएको छ र हाम्रो साथीहरू पनि नयाँ आउनुभयो र उहाँहरू चाहिँ के भने हेल्थ पोस्टमा इन्चार्ज भएर बसेका साथीहरू प्रायः जसो चाहिँ स्थानीय लेभलमा जानुभएको छ, उहाँहरूलाई त प्रोक्योरमेन्टको बारेमा थाहा छैन। त्यस कारण यो प्रोक्योरमेन्टमा अलिकति समस्या भएको हो।
अनि त्यसको मारमा भने जनता परिरहेका छन् र बिरामीले उपचार सेवा पाइरहेका छैनन्, या भनौं निशुल्क वितरण भनिएको औषधि पाइरहेका छैनन्। हो, गरिब देशका हाम्रा धनी नेताहरू बिरामी हुँदा विदेशमा पुर्याएर उपचार गरिन्छ, राज्यको सुहा पारिन्छ, तर जनताले भने आधारभूत औषधि समेत पाउँदैनन्। निर्वाचनको बेला अनेक आश्वासन दिइन्छ, विकासे गुड्डी हाँकिन्छ, तर जनताले औषधि समेत नपाउँदा सरकार हाँक्नेहरूलाई वास्ता हुँदैन। के यस्तै हो त राज्य हाँक्नेहरूले आफ्नो दायित्व पूरा गरेको? नागरिकले अनाहकमा अकालमा सामान्य औषधि पनि नपाएर मृत्युवरण गर्नुपर्ने यो विडम्बना कहिलेसम्म? यो त सरासर जानाजन मुलुक हाँक्नेहरूले जनताको स्वास्थ्यमाथि खेलबाड गरेको भएन र? भयो नि, होइन र? कामचोर, भ्रष्टाचार र घुसखोरी मात्र होइन, सरकारी कार्यालयमा ट्रेड युनियनको दादागिरी पनि चर्को छ। काम नगर्ने, सेवाग्राहीलाई सेवा नदिने, जिम्मेवारी र दायित्व भुल्ने, तर सेवा र सुविधाको माग राखेर कार्यालय नै ठप्प पार्ने हाम्रा राष्ट्र सेवकहरूको महालीला अपरम्पार छ। वीरगञ्जको टेलिकम कार्यालयका कर्मचारीले पनि यति बेला यस्तै पारा देखाएका छन्। सेवाग्राहीले टेलिफोन लाइन बिग्रिएको छ भन्दा वास्ता छैन, सेवा दिनु पर्यो भनेर गुनासो गर्दा सुनवाई हुँदैन। कार्यालयको सेवा र सुविधा अनि गुणस्तरमा कर्मचारीको ध्यान छैन, तर चाहिने नचाहिने माग राखेर कार्यालय नै बन्द गरेर धरनामा छन् कर्मचारीहरू। राजनीतिक दलको आडमा युनियन बनाएर जनताले तिरेको करबाट तलब भत्ता खाएर सरकारी कार्यालयलाई धराप पार्ने कर्मचारीहरूको चर्तीकला लौ हेर्नुहोस्। दर्शकवृन्द, यो वीरगञ्ज घण्टाघर स्थित नेपाल टेलिकमको कार्यालय। अनि यति बेला यो कार्यालयमा सेवाग्राही पुग्दा कर्मचारीहरू कार्यकक्षमा होइन, धरनामा देखिन्छन्। अनि कुनै काम गरिदिन सेवाग्राहीले आग्रह गर्यो भने हाम्रो माग पूरा नभएसम्म काम गर्दैनौ भन्ने जवाफ दिन्छन्। त्यति मात्र होइन, कार्यालयमा ताला नै ठोकेर धरनामा बस्न थालेपछि प्रहरी नै आएर ताला तोड्नु पर्ने अवस्था आयो। राष्ट्रसेवक भनाउँदा कर्मचारीहरूको उदण्ड र युनियनको अराजकताले यति बेला हद नाएको छ। यो कार्यालयमा युनियनको दादागिरी चर्को छ र सेवाग्राहीलाई झर्को र फर्को छ। अनि युनियनका नेताहरू यसरी चर्किन्छन्।
गएर छेनीको क्वार्टरमा बसेको छ निरज बज्राचार्य सर। यो क्वार्टरमा बस्दाखेरि यो क्वार्टर तपाईँ आजसम्म निरज बज्राचार्यसँग क्वार्टर बुझ्नु भएको छ? छैन नि। यो क्वार्टर त निरज बज्राचार्यको थियो नि। निरज बज्राचार्य आजसम्म रवाना समेत लिएको छैन। उसलाई तपाईँ त्यो मान्छेलाई छेनी सरुवा भएपछि निरज बज्राचार्य गएर छेनीमा हाजिरी गरिरहेछ। त्यही दिन क्वार्टर खाली गरेर तपाईँ बसिसक्नुभयो भने त्यो मान्छे जुन दिन रवाना लियो त्यो दिन क्वार्टर खाली किन गरेन 8 महिनासम्म?
ठिक छ, क्षेत्र डाइरेक्टरसँग कुरा गर्नु
यो डाइरेक्टरको कुरै छैन, यो हाम्रो कार्यालयभित्रको कुरो छ सर।
नीतिगत कुरो।
हो, पुस 19 गतेदेखि 3 बुँदे माग राखेर कार्यालय प्रमुखको कार्यकक्षमा धरनामा छन् कर्मचारीहरू। अनि माग चाहिँ के भन्दा नि, आफूभन्दा फरक संगठनका सदस्यहरूले एउटै शाखामा लामो समयसम्म काम गरे अरे, उनीहरूलाई सरुवा गर्नु पर्यो अरे। सरुवा भएर गएका कर्मचारीले ताला लगाएर राखेको आवास गृहको कोठा आफूहरूलाई खाली गरिदिनु पर्यो अरे। सामान्य छलफलमा समाधान हुने विषयमा पनि चर्को राजनीतिकरण छ कर्मचारीहरूको। अनि कार्यालयमा काम मात्र होइन, राजनीति पनि गर्छन् कर्मचारीहरू।
सेवाग्राहीलाई गुणस्तरीय सेवा होइन, कार्यालयको सुधारमा ध्यान छैन। हाकिमलाई तह लगाउने, कसलाई सरुवा गर्ने, कसलाई ठेगान लगाउने, यस्तै यस्तै ध्यान छ टेलिकमका कर्मचारीहरूको। नागरिकले तिरेको करबाट तलब भत्ता खाने कर्मचारीको यस्तो छ पारा। अझ त्यसैमाथि कायदाको माग त कार्यालय युनियनकरण भयो भन्दै अर्को अचम्मको माग पनि राखेका रहेछन् युनियनका कर्मचारीहरूले। आफै राजनीतिकरण र युनियनकरण गर्ने अनि अरूलाई दोष लाउँदै त्यसमा पनि माग राखेर के न्युपाउँ कनिका बुकाउँ भने जसरी आन्दोलन गर्ने। सरकारी कार्यालयलाई राजनीतिक दलको पार्टी कार्यालय जस्तो बनाएका छन् यति बेला वीरगञ्जका टेलिकमका कर्मचारीले। अनि कर्मचारीले यसरी तमासा देखाइरहँदा सेवाग्राहीले भने शास्ति पाइरहेका छन्।
म आज मेरो जुन अफिसमा काम गर्छु त्यसमा 3 महिना भयो लाइन कटेको र तिनवटा लाइन कटेको छ। एउटा लाइन आज पनि कटेको कारणले मैले यहाँ आएको हेर्दाखेरि यिनीहरू झगडा त्यस्तै छ। पटक पटक आउँदाखेरि यो शाखामा आउँदाखेरि यस शाखामा जहिले पनि आउँदाखेरि यो कम्प्लेन लिस्टमा हालिदिनु, कम्प्लेन लिस्टमा हालिदिएछु।
मेरो आइरहेको छु, म शुक्ला पेट्रोल पम्पमा काम गर्छु। मैले कम्प्लेन गरेको आज 15-16 दिन भइसक्यो, अहिलेसम्म उहाँहरू मेरो कुरा सुनिरहेको छैन। भोलि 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 खालि मुखले भोलि भनिरहेछ। हाकिम साहेब पनि त्यस्तै हुनुहुन्छ, मुखले कानले सुनले कानले फ्याँकिदिने काम भइरहेछ। दाइ यो धेरै आवश्यकभन्दा धेरै नेपाल टेलिकमको कर्मचारीहरूले खालि कानमा तेल हाले जस्तै हालिरहेछ, सुनिरहेछ, भयो त्यो बाहेक केही काम गरिरहेको छैन।
के गर्न आउनुभएको छ?
म टेलिफोन मर्मतको लागि आएको छु। हाम्रो एडिएसएलको लाइन काटिएको छ, करिब करिब 1.5 महिनादेखि हाम्रो लाइन काटेको छ। 3 चोटि म यहाँ आएर गइसकेको छु। हाकिम साहेब एकचोटि भन्नुभयो कि ल बन्दैछ, गएर तपाईँ चेक गर्नुहोस्, अब बनिसक्यो होला। तर म फेरि 2 दिनपछि आउँदैछु, अहिलेसम्म बनेको छैन।
टेलिकमको सेवा खस्केको भन्दै सेवाग्राहीहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पनि ध्यान आकर्षण गराए। केन्द्रीय कार्यालयलाई पनि सरकारी कार्यालयले जानकारी दिए, तर भएको छैन सेवामा सुधार, सुध्रिएको छैन गुणस्तर, पाएका छैनन् सर्वसाधारणले टेलिकमको सेवा। बरु उल्टो गर्दैछन् कर्मचारीले सेवाग्राहीमाथि यस्तो अत्याचार। कहिले एउटा युनियनले कहिले अर्को युनियनले सधैँभरि घरिघरि उसै गरी धरना र आन्दोलन। राज्य कोषबाट तलब भत्ता खाने सेवा सुविधा लिने कर्मचारीको यस्तो छ पारा। अनि कार्यालयमा सेवा लिन आउने सेवाग्राहीले कर्मचारीको यस्तो तमासा हेरेर फर्किने गर्छन्। सेवा नै ठप्प पारेर कार्यालय बन्द गरेर आन्दोलन गर्ने र ट्रेड युनियनको नाममा दादागिरी देखाउने ट्रेड युनियनका नेताहरूलाई कसले हो त ठेगान लगाउने? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 0142272222 मा फोन गरेर आफ्ना सल्लाह, सुझाव र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।